नमस्ते यहाँहरू सम्पूर्णमा। उहाँले चाहिँ एमबिबिएस, बिडिएस र नर्सिङ तिनवटै सेक्टरमा चाहिँ नाम निकाल्न सफल हुनुभएको छ। यो एकदमै रेयर केस पनि हो कि चाहिँ अब कति धेरै मेहनत गर्नुपर्छ भन्ने कुराहरू बारेमा, कसरी पढ्दाखेरि चाहिँ यसरी सबैमा नाम निक्लिँदो रहेछ भन्ने सबै कुराहरू चाहिँ हामीले यो सेसनमा चाहिँ सुरु गर्छौँ। र यो चाहिँ एकदमै फर्मल भन्दा पनि कुराकानीको रूपमा चाहिँ हामीले लिन सक्छौँ र यसबाट चाहिँ हाम्रो जति पनि भाइ बहिनीहरू छ, उहाँहरूलाई चाहिँ मोटिभेसन फ्याक्टर हुन्छ र कसरी आगामी दिनमा चाहिँ हामीले आफ्नो करियरलाई पर्स्यु गर्ने र कसरी चाहिँ त्यो कमन इन्ट्रान्समा चाहिँ नाम निकाल्न सफल भइन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। र ढिला नगरी चाहिँ हाम्रो प्यारो बहिनी दीपिका आचार्यलाई चाहिँ आजको यो सेसनमा चाहिँ स्वागत गरौँ। स्वागत छ बहिनी।
Thank you दाई। नमस्ते सबैलाई, मेरो नाम दीपिका आचार्य। हालसालै भएको एमबिबिएस इन्ट्रान्समा ऱ्याङ्क 172, बिडिएसमा ऱ्याङ्क 85 र बिएससी नर्सिङमा ऱ्याङ्क 4 हासिल गर्न म सफल भएको छु।
फेरि पनि बधाई छ बहिनीलाई है। यो तिनवटै एक्जाममा चाहिँ आफ्नो दक्षता देखाएर नाम निकाल्न सफल भएकोमा फेरि पनि बधाई छ र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट पनि बधाई दिन चाहन्छु। र यो बधाई दिँदै गर्दा तिम्रो लागि खुसी हुने तिम्रो परिवार मात्रै छैन, यो सारा नेपाली जनहरू पनि सबै खुसी छ र तिम्रो प्रगति देख्न चाहने मान्छेहरू धेरै नै छ भन्ने कुराहरू पनि व्यक्त गर्न चाहन्छु। र ढिलो नगरी चाहिँ अब तिमी ले चाहिँ अब बाल्यकालमा चाहिँ कसरी आफ्नो जर्नी कन्टिन्यू गर्यो, बाल्यकालमा तिमी कस्तो थियो र कस्तो परिवारबाट तिमी बिलोङ गर्छौ भन्ने कुराहरू चाहिँ अब धेरै जुन भाइ बहिनीहरूले पनि जान्ने चाहने र कमन मान्छेले पनि जान्ने विषय भएकोले चाहिँ तिमी दीपिका आचार्य चाहिँ कस्तो खालको मान्छे हो र कस्तो ठाउँबाट चाहिँ आएर अहिले यहाँसम्म यो स्थानसम्म आइपुग्यो भन्ने विषयलाई चाहिँ थोरै जोडौँ। अनि बाँकी कुरा चाहिँ हामी यो सेसन मार्फत चाहिँ अब अरू कुराहरू गर्दै गर्छौँ।
मेरो स्कुलिङ चाहिँ यहीँ काठमाडौँमा राइजिङ एकाडेमी भन्ने विद्यालयबाट भएको हो। नर्सरीदेखि 10 मैले त्यसै स्कुलमा पढेको हो। त्यसपछि चाहिँ केएमसी बागबजारमा मैले आफ्नो +2 कम्प्लिट गरेँ। सानैदेखि मेरो पढाइ चाहिँ राम्रै नै थियो। जे होस्, मम्मी बाबाले भनेअनुसार चाहिँ युकेजी क्लासदेखि फर्स्ट हुन थाले अरे, अनि पछि 10सम्म जाँदा चाहिँ फर्स्टदेखि सेकेन्ड चाहिँ कहिले भएन। अनि +2मा पनि राम्रै थियो। 11मा चाहिँ 4 जिपिए आएको हो, अनि 12मा चाहिँ 3.84 जिपिए आएको हो। अनि फ्यामिली ब्याकग्राउन्ड चाहिँ बाबाको सानो एउटा पसल छ भृकुटी मण्डपमा। त्यही जे होस् आफ्नो परिवारलाई, चारजनाको परिवार छ, मम्मी बाबा दादा म, चारजनाको परिवारलाई चाहिँ पुग्ने, जे होस् परिवार चल्ने हुन्छ, इन्कम त्यस्तो हुन्छ। अनि अब एमबिबिएसमा पेइङमा चाहिँ पढ्न सक्ने इकोनोमिक स्ट्याटस चाहिँ थिएन। स्कलरसिप पाएँ भने मात्रै आफ्नो प्यासन पुरा हुन्थ्यो र त्यो आज पुरा भएको छ।
र बहिनीलाई फेरि पनि धेरै धेरै बधाई छ। जसरी एउटा मिडल क्लास फ्यामिलीमा बिलोङ गरेर त्यो पेइङमा पढ्ने सपना राख्नु भनेको त्यो चाहिँ धेरै आफ्नो औकातभन्दा बाहिरको सपना नै जस्तो लाग्छ। त्यो मेरो केसमा नि त्यही नै भएको थियो। अब भाग्यवश पनि भनौँ, मेरो चाहिँ लस गर्न जे होस् परेन भन्छु होइन। त्यो लस गर्ने जर्नीमा चाहिँ आफ्नो जीवनमा धेरै कुराहरू फेस गर्नुपर्छ कि त्यो बहिनीले धेरै कुरा फेस गरिरहेको छ, जुन अब मैले त फेस गर्नु परेको छैन। त्यो धेरै कुराहरूको बारेमा पनि म जान्नको लागि पनि र त्यो लस गर्ने, लस त नभनौँ होइन, एउटा ग्याप हो त्यो। लस कुनै एङ्गलमा लस त होइन, तर पनि त्यो ग्याप गर्दाखेरि चाहिँ आफ्नो मेन्टल बर्डन छुट्टै हुन्छ, फ्यामिलीको एउटा एक्सपेक्टेसन छुट्टै हुन्छ, रिलेटिभ्सको एउटा कुराहरू सुन्नुपर्छ है। धेरै कुराको बावजुद चाहिँ आफूले आफ्नो स्टडीलाई, आफ्नो ड्रिमलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यो कुरालाई चाहिँ अब हामीले यो कुराकानी मार्फत चाहिँ अझै अगाडि बढाउँदै जान्छौँ। र बहिनी चाहिँ अब सानैदेखि भुने बुढियाको चिल्लो पातको पनि अझै प्रो म्याक्स भर्जन रहेछ भन्ने मैले बुझेँ है। अनि त्यसै गरेर चाहिँ अब सानैदेखि चाहिँ फर्स्ट फर्स्ट भइरहेको छु भन्ने जुन तिमीले भन्यौ, त्यो चाहिँ पहिला फर्स्ट भएर पनि धेरैले पछि गएर जुन एन्ट्रान्सको जर्नीमा चाहिँ आफ्नो त्यो जुन चाहना, ड्रिम छ, त्यसलाई चाहिँ पर्स्यु गर्न नसकेको धेरै उदाहरण छ। र बहिनीले चाहिँ जसरी आफ्नो एकाडेमिक जर्नी चाहिँ सुरुबाटै राम्रोसँग गरेको थियो, त्यसरी नै पछि गएर पनि जुन आफ्नो ड्रिम एम थियो, त्यसलाई चाहिँ पर्स्यु गर्न सफल भएको छ। यसको लागि चाहिँ अब हामी सबै खुसी नै छौँ। र त्यसै गरेर चाहिँ अब तिमी ले चाहिँ जसरी अब आफ्नो एजुकेसनल ब्याकग्राउन्ड भन्यो, त्यो चाहिँ सबैको लागि प्रेरणादायी नै छ होइन। त्यसै गरेर चाहिँ अब तिमी एज अ पर्सन चाहिँ कस्तो खालको मान्छे हो भन्ने त्यो पनि धेरैलाई चाहिँ जान्ने एउटा कौतूहलता हुन्छ। त्यसको बारेमा पनि दीपिका आचार्य चाहिँ कस्तो खालको मान्छे हो त?
अब एक्चुअलमा चाहिँ मिडल क्लास फ्यामिलीबाट भएको र प्यारेन्ट्सहरूको पनि होप एकदमै धेरै भएको भएर चाहिँ यताउता काहीँ पनि डाइभर्ट नभइकन एकदम रेस्पोन्सिबल टाइपको बच्चैदेखि होइन, उहाँहरूले पनि धेरै आशा गर्नुभएको। अनि त्यही कारण नै होला जस्तो लाग्छ मलाई सानैदेखि अहिलेसम्म आइन्जेलसम्म चाहिँ यताउता डाइभर्ट नभई आफू जुन पोजिसनमा छु त्यहीमा अडिरहनको लागि चाहिँ उहाँहरू नै मेरो मेन मोटिभेसन, मेरो मेन इन्सपिरेसन नै उहाँहरू नै हुनुहुन्छ। अनि अर्को त आफू आफैमा डिसिप्लिन, डेडिकेसन, रेस्पोन्सिबल त हुनु जरुरी नै छ।
एकदमै राम्रो पोजिटिभ थिङ्किङ लिएर अनि त्यसपछि जसरी बाबा मम्मीलाई चाहिँ आफ्नो एउटा मेन मोटिभेटिङ फ्याक्टर र त्यो घरको खम्बा नै बाबा मम्मी भइसकेपछि उहाँहरूको इच्छा अनुसार चाहिँ अब छोराछोरी भइसकेपछि उहाँहरूको त्यो जसरी उहाँहरूले चाहिँ एउटा बाटो खन्नु भएको हुन्छ त्यसै त्यही बाटोमा चाहिँ आफू हिँड्न सक्यो भने चाहिँ त्यो जतिको राम्रो कुरा त केही पनि होइन। बाबाआमाले छोराछोरीबाट चाहेको त्यही नै हो होइन। भनेपछि अब एउटा बाबाआमाले छोराछोरीलाई चाहिँ कर गरेर यो गर त्यो गर भनेर त कहिले भन्दैन। जस्ट बाबाआमालाई चाहिँ छोराछोरीलाई राम्रो होस् भन्नको लागि नै सबै कुरा भनिरहेको हुन्छ। त्यो सबै कुरा बुझेर जसरी बहिनीले अहिलेसम्मको जर्नीमा चाहिँ यहाँसम्म आएको छ, पछिको जर्नी पनि अझै त्यो कुरालाई चाहिँ बुझेर अगाडि बढ्छ भन्ने आशा पनि लिएको छु। र त्यही अनुसार बहिनीले चाहिँ यो अवस्थासम्म चाहिँ यहाँसम्म आइसकेपछि चाहिँ अब पछिको जर्नी पनि एकदमै राम्रोसँग कन्टिन्यू गर्छ भन्ने त्यो आशा छँदैछ र शुभकामना पनि अहिले म दिन चाहन्छु। र बहिनी चाहिँ एकदमै मेहनती रहेछ पहिलेदेखि होइन, जुन हुने बिरुवाको चिल्लो पात चाहिँ बहिनीको लागि भनेको जस्तो रहेछ। अनि त्यसपछि त्यसै गरेर चाहिँ अब तिमीलाई चाहिँ अब अरू कुनै आफ्नो पढाइको बेलामा स्ट्रगलहरू फेस गर्नु परेको त्यस्तो केही कुनै यादगार मोमेन्टहरू पढाइको एस्पेक्टमा पनि कुनै छ भने चाहिँ त्यस्तो सेयर गर्न मिल्ने केही छ भने चाहिँ त्यो पनि सेयर गर्दा हुन्छ।
त्यस्तो स्ट्रगल भने चाहिँ फेस गर्नु परेन। मम्मी बाबाको इन्कम जति नै भए पनि मलाई चाहिँ पढाइमा यो कुरामा कमी भयो है भन्ने चाहिँ उहाँहरूले कहिले पनि महसुस हुन दिनु भएन होइन। उहाँहरू चाहिँ त्यस्तो एजुकेसन राम्रो नभएको, ठिक्क पढ्नु भएको, त्यही एउटा सामान्य भृकुटी मण्डपमा व्यापारी हुनुहुन्छ। अनि सकेसम्म आफ्नो छोराछोरीलाई चाहिँ उनीहरूले चाहेको कुरा पुरा होस् भनेर त्यसैमा चाहिँ कमी अथवा मैले स्ट्रगल भन्ने फेस चाहिँ गर्नु परेन पढाइमा चाहिँ।
एकदमै राम्रो। अब बाबाआमा भनेको चाहिँ छोराछोरीको लागि जस्तोसुकै परिस्थितिमा पनि साथ दिने एउटा खम्बा नै हो, परिवारको स्तम्भ हो। त्यो कुरालाई चाहिँ बहिनीले एकदमै राम्रोसँग मनन गरेको छ र सबैले चाहिँ जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मनन गर्नुहुन्छ भन्ने आशा पनि छ। र यसैसँगै चाहिँ अब जुन बहिनीको डक्टरै बन्ने होला नि त, के भन्ने पछि गएर डक्टरै होइन, डक्टर बन्ने एम चाहिँ कहिलेदेखि पालेको थियो र त्यसको लागि चाहिँ वर्क गर्नको लागि कहिलेदेखि थाल्यो र त्यो एन्ट्रान्सको जर्नी चाहिँ कस्तो थियो, त्यो सबै कुराहरूको बारेमा चाहिँ डिटेलमा त्यो कस्तो रह्यो जर्नी र त्यो सुरुको एम जुन डक्टर बन्छु भन्ने एम हुन्छ नि, त्यो चाहिँ एकदमै स्पेसल हुन्छ।
हजुर।
अब धेरैको चाहिँ म पछि गएर डक्टर बन्छु भनेर एसेमा लेखेर आएको हुन्छ अथवा होइन बाबा मम्मीले फोर्स गरेर त डक्टर बन्नुपर्छ अथवा दसैँमा चाहिँ हजुरबा हजुरआमाले चाहिँ टिका लगाइदिँदाखेरि बाबु नानी त डक्टर बनेस् भन्ने हुन्छ नि त। त्यस्तै अब तिम्रो चाहिँ के थियो?
सानैदेखि अब आफूलाई याद हुन्जेलसम्म चाहिँ के बन्छौ, तिम्रो लक्ष्य के हो भन्दाखेरि चाहिँ आफू डक्टर नै भन्थे होइन। डक्टर भनेको के हो कस्तो हो भन्ने आफूमा त्यो म्याचुरिटी नभए पनि अरूले भनेको आफूले देखेको हिसाबमा ए म त यो बन्न पाए हुन्थ्यो भन्दा चाहिँ डक्टर नै भन्थेँ सानैदेखि। सायद पढाइमा पनि राम्रो भएर होला टिचरलेहरूले पनि ए यो त यस्तो राम्रो छ, यो त डक्टर बन्छ भनेर भन्नुहुन्थ्यो र दिमागमा त्यही बसेको थियो सानैदेखि। अनि पछि अब ठुलो हुँदै गएपछि चाहिँ साइन्सतिर नै आफूलाई चाहिँ इन्ट्रेस्ट भएको पाएँ। अनि यो फिल्डको बारेमा बुझ्दा चाहिँ अब यो जतिको नोबेल प्रोफेसन चाहिँ होइन कुनै पनि रहेन रहेछ, म यस नै गर्छु, अब यो भनेको त मानवताको लागि अब सेवा नै हो, यही नै गर्छु भन्ने भयो। इन्ट्रान्स जोड्ने भन्नुपर्दाखेरि चाहिँ टुवेल्भमा मैले प्रिमेडहरूतिर चाहिँ जोइन गरेको थिएँ, तर पनि त्यति बेला चाहिँ म यता अब्जेक्टिभ भन्दा पनि सब्जेक्टिभतिर नै फोकस थिएँ।
अनि मैले 11 12 नै राम्रो गर्नतिर लागेँ। अनि त्यसपछि चाहिँ प्रिपेयर गरेँ। फर्स्टचोटि चाहिँ भएन। अनि सेकेन्डचोटि चाहिँ आफूले फर्स्टचोटिमा गरेको मिस्टेकहरूलाई चाहिँ नोट गरेर यो चाहिँ मैले फेरि गर्न हुँदैन भनेर फेरि म ट्राई गर्छु, यो चाहिँ एकचोटि चाहिँ म फेरि ट्राई नै गर्छु, मैले अब सानैदेखि लिएको सपना हो भनेर पछि रिग्रेट नहोस्, मैले किन गरिनँ भन्ने नहोस् भनेर चाहिँ मैले 1 इयर ड्रप गरेको हो।
यो त कस्तो इन्सपायरिङ जर्नी छ बहिनीको, होइन? अनि अब तिमीले चाहिँ अब डक्टरै बन्छु भनिसकेपछि त त्यो इन्ट्रान्सको जर्नीमा चाहिँ कसरी अगाडि बढ्यो, 11 12बाट चाहिँ कसरी आफूलाई चाहिँ त्यो कुरामा चाहिँ पुस गर्यो, कसरी प्रिपेयर गर्यो, अनि के के कुराले चाहिँ तिम्रो प्रिपेरेसनमा सपोर्ट गरेको थियो, त्यो कुराहरू पनि। अनि त्यसै गरेर चाहिँ अब 11 12मा पढ्ने भाइ बहिनीहरूले चाहिँ अब कस्तो कुरामा फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ मलाई पर्सनली पनि सोध्छन् र मैले चाहिँ उनीहरूलाई चाहिँ वान टु वान पर्सनली अब रिप्लाई पनि गरेको छु। र पहिला पनि मैले भिडियोहरू चाहिँ अब सब्जेक्ट वाइज कसरी डिल गर्ने भन्ने बनाउनु त बनाएको छु, त्यही पनि फ्रेस अहिले नै नाम निकालेको दिदीबाट चाहिँ बहिनी जुनियरहरूको लागि चाहिँ के सजेसन छ, के गर्दा ठिक हुन्छ, र अरू चाहिँ अब तिम्रो इन्ट्रान्सको जर्नीमा चाहिँ तिमीले कसरी अगाडि बढायो आफ्नो जर्नीलाई चाहिँ, त्यो चाहिँ विस्तृत रूपमा कसरी भन्न चाहन्छौ?
अब मेन भनेको त बेसिक राम्रो हुने भनेको त 11 12बाट नै हो फाउन्डेसन बन्ने त, होइन? पछि 12 पछि म इन्ट्रान्सको लागि लाग्छु भन्ने होइन, त्यो इन्ट्रान्सको तयारी त 11 12देखि नै सुरु भइसक्छ। अनि 11 12मा चाहिँ कलेज, हाम्रो कलेजले पनि इन्ट्रान्समै फोकस गरेर पढाएको भएर चाहिँ त्यसले पनि मलाई धेरै हेल्प गर्यो। अनि अहिले त सिलेबसमा पनि एमसिक्यू प्याटर्न पनि हालिदिएको छ, एमसिक्यू पनि आउँछ एक्जामहरूमा, त्यसले पनि सायद अहिलेको स्टुडेन्टहरूलाई धेरै नै हेल्प हुन्छ। अनि मेन भनेको त आफूमा कन्सेप्टहरू आउने भनेको त 11 12मा नै धेरै मेहनत गऱ्यो भने नै हो। अनि इन्ट्रान्सकै लागि भनेर चाहिँ हामीले 12देखि चाहिँ प्रिपेरेसन सुरु गर्दाखेरि चाहिँ ठिक हो जस्तो लाग्छ मलाई, किनभने 10देखि 11मा जाँदा त निकै ग्याप भइसकेको हुन्छ क्या, 10को सिलेबस र 11को सिलेबसमा त भास्ट डिफ्रेन्स हुन्छ। अनि त्यहीँदेखि चाहिँ इन्ट्रान्सको लागि भन्दा पनि 11लाई फोकस गर्ने 11मा हुँदाखेरि चाहिँ, अनि 12 पछि चाहिँ यता आफ्नो प्लस टूलाई पनि अनि इन्ट्रान्सलाई पनि सँगसँगै लाँदाखेरि चाहिँ हेल्प हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यही त, मैले पनि अब त्यही नै कुराहरू भन्दै आएको छु। जसरी बहिनीको एउटा जर्नी छ, त्यो चाहिँ एकदमै इन्सपायरिङ जर्नी छ है। अब यसबाट चाहिँ धेरै कुराहरू चाहिँ भाइ बहिनीले सिक्न पनि सक्छन् र त्यही भनेरै बहिनी चाहिँ आज यहाँ मसँग कुराकानी गरिरहेको छ है। अनि त्यसै गरेर चाहिँ अब तिमीले चाहिँ जसरी आफ्नो जर्नी कन्टिन्यू गरेको थियो, होइन, अब 11 12मा चाहिँ धेरैलाई चाहिँ के गलत भ्रम भनौँ न, भ्रम हुन्छ कि उनीहरूले आफूसँग भएको कुराहरू चाहिँ पढ्दैनन्, होइन, उनीहरूसँग जे छैन, जस्तै इन्डियन किताबहरू छैन अथवा जुन कुराहरू चाहिँ छैन त्यो पढ्न मन लाग्छ, अनि त्यो पढ्यो भने चाहिँ नाम निक्लिन्छ। तर आफूसँग भएको जुन 11 12को किताबहरू हुन्छ नि, जुन एकदमै राम्रो छ नि त, 11 12को बुक्सहरू भनेको त इन्ट्रान्सको लागि एकदमै बेस हो है। अनि त्यो नपढेर आफूले आफूसँग जे छैन त्यसमा चाहिँ खुसी खोज्ने भनौँ न एक हिसाबले, त्यो पढे चाहिँ नाम निक्लिन्छ भन्ने एउटा गलत बुझाइ पनि छ। त्यसको लागि चाहिँ केही कुराहरू तिमीबाट चाहिँ भन्नुपर्ने छ भने चाहिँ त्यो पनि राख्न सक्छौ।
धेरै जनाले चाहिँ 11 12मा धेरै फोकस नभएर चाहिँ त्यस्तै इन्ट्रान्सको लागि भनेर इन्डियन बुकहरूतिर डाइरेक्ट जम्प गरेको पनि भेटेँ मैले धेरैजना। त्यस्तो गर्नुभन्दा चाहिँ बरु 11 12को बुक नै बरु लाइन टु लाइन रिपिटेड पढ्दाखेरि नै धेरै हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई पनि।
त्यही त, मैले पनि बारम्बार नै अब 11 12 भनेको बेस नै हो नि त। त्यो यदि क्लियर छ भने सायद मोडुलमा पनि एकदमै धेरै कुराहरू छ। जसरी मोडुल पनि अब आफैले लेखेको किताब त त्यो पक्कै होइन, सबै जे होस् इन्डियनबाटै त्यो कपी पेस्ट नै हो। धेरै कुराहरू हेर्दाखेरि चाहिँ त्यही नै मिल्न जान्छ। त्यही भएर चाहिँ अब 11 12को बुक्सहरूलाई चाहिँ बेस मानेर जसरी चाहिँ इन्डियामा एनसिआरटी भन्ने हुन्छ, त्यस्तै अब हाम्रोमा चाहिँ अब एउटा स्पेसिफिक सिलेबस त छैन हाम्रोमा, त्यही पनि जे होस् पास्ट क्वेसनहरूलाई चाहिँ हामीले आधार मान्ने हो भने, त्यसै गरेर जुन कुरा क्वेसनहरू चाहिँ पहिलेदेखि सोधिएको छ त्यसलाई चाहिँ आधार मान्ने हो भने चाहिँ त्यो बेसिक कुरामा चाहिँ फोकस गऱ्यो भने चाहिँ नाम निक्लिने चान्स एकदमै हाई हुन्छ। अनि अर्को के कुरा छ भन्दाखेरि अस्ति अब तिमीले पनि भनेको कुरालाई चाहिँ मैले फेरि रिपिट गर्न खोजेँ है। जसरी सिम्पल कुराहरूमा फोकस गऱ्यो भने चाहिँ नाम निक्लिने हो नि त। जस्तै अब एकदमै हाइफाई कुराहरू पढेर त्यो दुई तिनवटा चाहिँ अब कम्प्लेक्स कुरा त प्रत्येक इक्जाममा आइहाल्छ। अहिले पनि त अब जुलोजी बोटनीमा अलिकति नसुनेको अथवा कन्फ्युजिङ क्वेसनहरू आएको थियो होइन, त्यो त अब दुई चारवटा मार्क्सको चाहिँ आइहाल्छ। अब दुई चार मार्क्स बिग्रिँदैमा चाहिँ नाम निक्लिँदैन भन्ने त हुँदैन। अब त्यो कुरालाई चाहिँ अब तिमीले चाहिँ अब कसरी बुझेको छौ र अझै हाम्रो जुनियरहरूलाई चाहिँ कसरी भन्न चाहन्छौ त्यो कुरालाई चाहिँ?
त्यही हो, मैले पनि आफ्नो ड्रप इयरमा सिकेको कुरा चाहिँ सिम्पल क्वेसन चाहिँ हामीले बिगार्नु भएन। गाह्रो भनेको त सबैको लागि गाह्रै हुन्छ, एक दुईजनालाई आउनु भनेको छुट्टै कुरा हो। स्कलरसिपमा नाम निकाल्न अथवा पेइङमै नाम निकाल्न पनि आफ्नो सिम्पल कुराहरू चाहिँ आउँछ, अनि त्यो चाहिँ मिस्टेक गरिएन भने चाहिँ नाम निकाल्न सकिन्छ होइन। म पनि पहिला सुरुमा चाहिँ के गर्थेँ भन्दाखेरि त्यो मोडुलको सबै लाइन टु लाइन मलाई आउनुपर्छ नै भन्थेँ क्या, अनि त्यो सिम्पल कुरा पनि पढ्थेँ, त्यो सँगसँगै गाह्रो पनि पढ्थेँ क्या। त्यसो चाहिँ गर्नु हुँदैन रहेछ, बरु धेरै गाह्रो छ भने स्किप गरिदिने, तर सिम्पल कुरालाई नै रिपिटेडली पढेर त्यसलाई चाहिँ मिस्टेक गर्नु भएन, त्यही चाहिँ मेन फ्याक्टर हो।
त्यही त, अब गाह्रो क्वेसन त सबैले बिगार्छ नि त, एक दुईवटा अब एक्सेप्सनले मिलाउँछ भन्ने कुरा त्यो छुट्टै हो। अब आफू एक्सेप्सनै बन्नुपर्छ भन्ने पनि छैन नि त त्यसमा त। जस्तो आफ्नो कमन इन्ट्रान्समा एउटा ऱ्याङ्क चाहिएको, आफूलाई एउटा स्पट चाहिएको, त्यसको लागि चाहिँ अब बेसिक कुरामा चाहिँ फोकस गर्नुपर्छ भन्ने बहिनीको त्यो सार मैले पनि फेरि रिपिट गरेँ। र यसैसँगै चाहिँ अब तिमीले चाहिँ अब रिसोर्सेसको बारेमा पनि अघि भनिसक्यो होइन, जुन प्लस टूको बुक्स र मोडल्सहरू भयो र जो चाहिँ अब तिमी त एउटा इयर ग्याप गरेको र धेरै त्यो इयर ग्याप गर्दाखेरि चाहिँ अब मेन्टल्ली अथवा सबै कुराबाट चाहिँ धेरै प्रेसरहरू आउने र त्यो कुरालाई चाहिँ डिल गर्न जो त्यसले सक्न पनि सक्दैन है, तर डिल त गर्नुपर्छ आफू एउटा एम लिएर बसिसकेपछि। त्यो फेजमा चाहिँ अब अहिले पनि मलाई धेरै भाइ बहिनीहरूको मेसेज आउँछ कि मलाई यहाँ म टेलिग्राममा पनि अहिले भर्खरै कति धेरै मेसेजमा रिप्लाई गर्न भ्याएको छैन होइन। अब म चाहिँ ड्रप लिँदैछु दाइ, अब कसरी तयारी गर्ने, मलाई सुरुबाट नै गाइड गरिदिनुहोस् भन्ने मेसेजहरू धेरै आउँछ है। अनि त्यसपछि अब त्यो क्वेसन सोध्ने त्यो फेजमा भएको भाइ बहिनीहरूलाई चाहिँ अब ड्रप गर्दाखेरि के के कुराहरू हुन्छ, म आफूले त भोगेको छैन नि त, त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ अब मलाई यत्तिकै फिल गर्दा पनि कस्तो त्यो एकदमै डर लाग्छ नि त त्यो कुराहरू देख्दाखेरि। अनि त्यसलाई चाहिँ कसरी डिल गर्यौ र कसरी अगाडि बढाउँदाखेरि चाहिँ त्यो जर्नी चाहिँ सहज हुन्छ भन्ने कुरालाई चाहिँ अब कसरी तिमीले आफ्नो कुराहरू राख्छौ?
ड्रप गर्न भनेको चाहिँ इजी डिसिजन होइन। इमोसनल्ली अहिले आएर अब ए म त एक वर्षमा निकालिहाल्छु भन्ने हिसाबले जोसमा चाहिँ ड्रप लिनु भएन होइन। एकदमै मेन्टली प्रिपेयर भएर म आफ्नो 100% दिन्छु ड्रप इयरमा, त्यस्तो म यताउति सोच्दिनँ, स्ट्रेट मेरो यही नै हो भनेर फोकस हुनु पर्यो। त्यसको लागि चाहिँ एकदमै गाह्रो हुन्छ हुन चाहिँ होइन। यता परिवारबाट पनि प्रेसर भइरहेको हुन्छ, एक्सपेक्टेसन पनि त्यस्तै हुन्छ। अनि आफूभन्दा अगाडिको साथीहरू पनि आफूसँगै पढेको साथीहरू अगाडि पुगिसकेका हुन्छन्, तर आफू चाहिँ त्यही 11 12कै एउटै सिलेबसमा अल्झिएर बस्नुपर्छ एक वर्ष। त्यो सजिलो चाहिँ हुँदैन अवश्य पनि होइन। तर पनि मेरो यही नै हो प्यासन, यही नै हो डेडिकेसन, म यही नै गर्न चाहन्छु भन्यो भने चाहिँ वान इयर त्यस्तो डिफ्रेन्स पार्दैन जस्तो लाग्छ मलाई लाग्न चाहिँ। मेन भनेको चाहिँ आफू मेन्टली प्रिपेयर हुनु पर्यो, म ड्रप गर्छु है भनेर, अनि त्यसपछि प्रिपेरेसन स्टार्ट गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ ड्रप गर्ने स्टुडेन्टहरूले एउटा कुनै अप्सन पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो अप्सन राख्यो भने ए यो मेरो यो भएन भने पनि मसँग यो अर्को त छ है भन्ने टाइपको हुन्छ, अलिकति प्रेसर चाहिँ कम हुन्छ जस्तो लाग्छ। त्यही कारणले मैले पनि सुरुमा चाहिँ आफ्नो फर्स्ट फ्रेस इयरमा चाहिँ एमबिबिएसको मात्रै फर्म भरेको थिएँ र त्यसकै मात्रै एक्जाम दिएको थिएँ। त्यसपछि ड्रप इयरमा चाहिँ मैले बिडिएस र नर्सिङको पनि अप्सनमा राखेको थिएँ, यदि यो भएन भने म अर्कोतिर लाग्छु, अब यसैमा चाहिँ अझै आफ्नो वर्षहरू चाहिँ अब खेर पार्दिनँ भनेको थिएँ, तर आफ्नो टार्गेट चाहिँ एमबिबिएस नै थियो छन चाहिँ।
त्यही त, अब बहिनीको जुन लाइफबाट सिक्नुपर्ने कुरा भनेको पनि आफ्नो एउटा एम राखिसकेपछि चाहिँ त्यो आफूलाई कति समय लाग्छ भन्दा पनि म चाहिँ त्यहाँ पुगेरै छाड्छु भन्ने एउटा जुन डिटर्मिनेसन हुनुपर्छ, त्यो चाहिँ सबैमा हुनुपर्ने नै जरुरी नै छ एउटा लाइफ सक्सेसफुल बनाउनुको लागि भनौँ, अर्थात् आफ्नो लाइफलाई चाहिँ चलायमान बनाउनुको लागि चाहिँ। अब यो तिम्रो भनाइको सार चाहिँ अर्को पनि के छ भन्दाखेरि हाम्रो लाइफमा चाहिँ डक्टरै बन्नु ठुलो कुरो होइन, धेरै फिल्डहरू छ नि त। अब आफूले मैले पनि त्यो फेजमा चाहिँ मलाई चाहिँ डक्टरै बन्नु थियो है, म चाहिँ सानैबाट डक्टरै बन्छु भन्ने थिएँ। अनि स्कलरसिपमै पढ्छु, अब पेइङमा त मेरो त्यो सकिन्न भन्ने नि थियो, अनि पढ्न पनि पर्दैन भन्ने थियो। त्यसै गरेर चाहिँ अब मैले चाहिँ लसै गर्दैन भन्ने थियो कि म त्यो फेजमा चाहिँ मैले लस कुनै हालतमा गर्दैन भन्ने त्यो खै कहाँबाट त्यस्तो कुरा आयो। अनि त्यसपछि हुन त त्यही अनुसार सबै भयो होइन, तर त्यो नहुन पनि सक्थ्यो होइन, इनकेस अब भाग्यवश भयो भनौँ होइन। अब तर पनि अब बहिनीले भनेअनुसार अप्सन बी चाहिँ अब धेरैले चाहिँ अब राख्न हुँदैन पनि भन्छन् होइन, तर राखेको राम्रो पनि हुन्छ नि त। एउटा सेन्समा भन्दाखेरि चाहिँ अप्सन बी राखेको राम्रो हुन्छ भन्ने कुरा बहिनीले पनि भन्यो। र सबै जुन अब ड्रप लिने सोच गराएको भाइ बहिनीहरूले पनि अब एमबिबिएस मात्रै सबै कुरा होइन, बिडिएस मात्रै सबै कुरा होइन, नर्सिङ मात्रै सबै कुरा होइन, अरू त्यत्रो धेरै छ गर्नुपर्ने कुराहरू। सबैमा चाहिँ आफूलाई अब आफ्नो प्यासन अनुसार चाहिँ अगाडि बढ्यो भने पनि लाइफमा धेरै अगाडि बढाउन सकिन्छ होइन। पैसा कमाउने अथवा इज्जत कमाउने त्यो डक्टर मात्रै होइन, त्यही भएर चाहिँ त्यो सबै फिल्डमा चाहिँ आफूलाई पोख्त बनाउन सकिन्छ भन्ने कुरा पनि राख्न चाहेँ। र अब यससँगै चाहिँ त्यो फर्स्ट जुन एटेम्प थियो तिम्रो, त्यति बेला चाहिँ कति नम्बरले पुगेको थिएन अथवा त्यो जर्नी चाहिँ कस्तो थियो, अनि ड्रप लिने सोच चाहिँ जसरी बनाएको थियो नि त, भन्नाले सुरुमा चाहिँ फर्स्ट एटेम्पमा चाहिँ के कस्तो के भएको थियो, के गल्ती गर्यो, अनि त्यो गल्तीबाट चाहिँ हामी अरूले चाहिँ के सिक्न सकिन्छ भन्ने कुराहरू पनि जानौँ।
फर्स्ट एटेम्पमा चाहिँ मेरो 124 आएको थियो स्कोर चाहिँ। अनि फर्स्ट एटेम्पमा चाहिँ मेरो जे होस् मक टेस्टमा चाहिँ 120, 130को अराउन्ड मात्रै आएको थियो मार्क्स चाहिँ। तर फाइनलमा चाहिँ खासमा क्वेसन सजिलै आयो, मैले गर्न सक्ने खालकै क्वेसन आएको थियो, तर म धेरै आत्तिएँ जस्तो पनि लाग्छ मलाई। एउटा मिस्टेक चाहिँ होइन, आफूमा कन्फिडेन्स पनि भएन त्यो बेला, अनि अलिक प्रोपर गाइडेन्स पनि भएन। अनि अर्को भनेको चाहिँ हार्डवर्क सँगसँगै स्मार्ट वर्क पनि हुनुपर्ने रहेछ। मैले जसरी अघि भनेँ नि, मलाई चाहिँ मोडलको लाइन टु लाइन नै मलाई ए टु जेड आउनुपर्छ है भन्ने लाग्थ्यो, तर त्यस्तो चाहिँ नभइकन आफूले चाहिँ फिल्टर गरेर पढ्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यही सिकेँ सुरु एटेम्पबाट। अनि अर्को भनेको चाहिँ कन्सिस्टेन्सी पनि एकदमै जरुरी छ यसमा चाहिँ है। कसले एक दिनमा यति आवर पढे ओरे भन्दा पनि जे होस् कन्सिस्टेन्स थोरै नै भए पनि कन्सिस्टेन्सी चाहिँ पढ्न सक्नु पर्यो। त्यसले पनि आफूलाई धेरै मद्दत पुऱ्याउँछ।
त्यही त, अब सेल्फ डिसिप्लिन र कन्सिस्टेन्सी भनेको चाहिँ यदि त्यो गर्न त एकदमै गाह्रो छ है, भन्न चाहिँ सजिलो छ होइन। त्यो आफूलाई चाहिँ त्यो लेभलमा राखेर साथीभाइहरू चाहिँ अब र पार्टी भनेका छन्, रमाइलो भनेका छन्, बाहिर जान्छन् होइन, आफूलाई चाहिँ त्यो कोठाभित्र बन्द गरेर त्यो लेभलको डेडिकेसन राख्नु र कन्सिस्टेन्सी देखाउनु त्यो सबैको बसको विषय पनि होइन, तर त्यो जसले गर्छ त्यसलाई चाहिँ जिन्दगीमा कसैले रोक्न सक्दैन भन्ने मेरो पर्सनल त्यो बिलिभ पनि हो र त्यो एक्सपिरियन्स पनि हो। र आफ्नो कुनै कुरा चाहिँ आफूले जीवनमा पाउनु छ भने चाहिँ त्यसको लागि चाहिँ दिनरात नभनी मेहनत त गर्नै पर्छ, तर त्यो मेहनत पनि एउटा राइट डाइरेक्सनमा भयो अथवा राइट मेन्टरसिपको अन्डरमा भयो भने चाहिँ त्यसले एउटा सार्थक रूप चाहिँ पक्कै पनि लिन्छ भन्ने मेरो पनि बुझाइ हो। र यो जर्नीमा चाहिँ तिमी कुनै इन्स्टिच्युटहरूमा पार्ट लिएको अथवा कुनै संस्थाले चाहिँ हेल्प गरेको थियो कि, अथवा त्यो नामै भन्नु पर्दैन, जे होस् हुन्छ नि, धेरै भाइ बहिनीहरूको चाहिँ जिज्ञासा भनेको चाहिँ अब नाम निकाल्नको लागि चाहिँ इन्स्टिच्युटमा जानै पर्छ कि पर्दैन, अथवा आफैले सेल्फ स्टडी गरे पुग्छ कि पुग्दैन भन्ने धेरै जुनियरहरूको चाहिँ क्वेसन हुन्छ। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि तिमीबाट चाहिँ के कुराहरू भन्न चाहन्छौ?
इन्स्टिट्युटले चाहिँ जोइन गर्न कम्पलसरी छ जस्तो चाहिँ लाग्दैन मलाई। इन्स्टिट्युटले नाम निकालिदिने पनि होइन, आफ्नै मेहनतले हो। अनि अहिले त अब धेरैवटा सोर्स पनि छ, युट्युबहरू भयो अथवा अनलाइनहरूमा पनि विभिन्न सोर्स छ। फिजिकल्ली इन्स्टिट्युट नै गएर पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले लिन चाहिँ एउटा अनलाइन कोर्स चाहिँ लिएको थिएँ ड्रप इयरमा।
अनि त्यहाँबाट पनि मलाई एउटा गाइडेन्स मिल्यो, एउटा प्रोपर रुटिन सिलेबस कसरी फलो गर्ने भन्ने टाइपको गाइडेन्स मिल्यो। तर इन्स्टिट्युटले नि टोटल्ली आफूलाई हेल्प गर्छ भन्ने चाहिँ होइन, आफैले गर्ने हो जे गर्ने हो।
त्यही त, अब मेनली भनेको चाहिँ आफू भित्रबाटै त्यो गर्छु भन्ने आएन भने त बाहिरको एटमोस्फियर जे जस्तो भए पनि बाहिरबाट धकलेर मात्रै पनि आफू अगाडि बढिँदैन भन्ने कुरा त त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि अर्को भनेको चाहिँ बहिनीले जसरी यति आवर्स पढ्छु भन्दा पनि कति आफूले चाहिँ कतिको इफेक्टिभली अथवा कतिको बुझेर पढेको छ भन्ने कुराले चाहिँ म्याटर गर्छ होइन। त्यो चाहिँ अब मैले बुझेको कुरा पनि त्यही नै हो, सबैको त्यो बुझाइ पनि त्यही नै हो भन्ने कुरा त अब सबैलाई त्यो थाहा पनि छ। तर त्यो थाहा हुँदा हुँदै पनि त्यो गधा जस्तो काम गर्ने चलन पनि धेरैको छ होइन। गधा भनेर चाहिँ खासै फाइदा त केही पनि हुँदैन होइन। त्यही भएर चाहिँ एकदम राइट ट्र्याकमा चाहिँ स्मार्ट वर्क गऱ्यो भने चाहिँ त्यसले चाहिँ निश्चय पनि आफ्नो सफलता प्राप्तिको लागि चाहिँ धेरै हदसम्म चाहिँ हेल्प गर्छ भन्ने त्यो पनि भयो। र अब हामीले चाहिँ धेरै कुराहरू पनि गरिसकेका छौँ होइन। अब यसैसँगै चाहिँ अब तिम्रो जुन पहिलेदेखिको चाहिँ डक्टर बन्ने एम थियो, त्यसै गरेर अब अरू एउटा कमन मान्छेको पनि, कमन जुनियर भाइ बहिनीको पनि डक्टर अब बिडिएस पढ्ने अथवा नर्सिङ पढ्ने जुन चाहना हुन्छ, तर अहिलेको जुन एमइसीले जुन सिर्जना गरेको परिस्थिति छ त्यो चाहिँ अलिकति पीडादायी छ नि त। एउटा के भनौँ, त्यो ओएमआर सिटको कुरादेखि लिएर जुन एन्सर की, त्यसै गरेर क्वेसनको जुन पारदर्शिताको कुरा लिएर चाहिँ अनि रिजल्टमा पनि जसरी त्यो पारदर्शिता देखिएको छैन, त्यसको विषयमा चाहिँ तिमीले बुझेको कुराहरू के छ र एमइसीले के गरिदिए ठिक हुन्थ्यो अथवा यो जे गरिरहेछ ठिक छ कि छैन अथवा के छ, त्यसको बारेमा चाहिँ केही सुझावहरू अथवा तिम्रो भनाइ चाहिँ यस विषयमा चाहिँ के छ?
यो फिल्डमा प्रिपेयर गर्नेहरू सबै स्टुडेन्टले लगभग मेहनत त गरेकै हुन्छन्। अब उनीहरूको त्यत्रो एक वर्ष अथवा 11-12देखिकै मेहनत भनौँ न, त्यसमा चाहिँ अब एमइसीले त्यस्तो हेलचेक्राइ गरेर ट्रान्सपेरेन्सी मेन्टेन नगरेर त्यस्तो विद्यार्थीको भविष्यसँग चाहिँ खेलवाड गर्न भएन। जे होस् सकेसम्म एन्सर सिट प्रोभाइड गर्नु पर्यो, क्वेसन प्रोभाइड गर्नु पर्यो स्टुडेन्टहरूलाई, अनि ओएमआर सिट पनि हामीलाई पब्लिस गराउनु पर्यो, जसको कारणले ट्रान्सपेरेन्सी मेन्टेन होस्। र यसरी अहिले जति स्टुडेन्टहरू, म्याक्सिमम् स्टुडेन्टहरूले यो कुरा फेस गरिरहेको छन्, उनीहरूले गरेको स्ट्रगलको होइन आफ्नो नतिजा पनि हेर्न पाएको छैनन् कतिले। त्यस्तो विद्यार्थीको भविष्यसँग चाहिँ खेलवाड गर्न हुँदैन। यो चाहिँ सकेसम्म हटाएर यो ओएमआरदेखि लिएर एन्सर सिटदेखि लिएर क्वेसनहरू चाहिँ सबै पब्लिस गरेर ट्रान्सपेरेन्सी चाहिँ मेन्टेन गर्नै पर्छ। त्यस्तो त केही छैन, त्यही भन्न चाहन्छु। हार्डवर्क डेडिकेसन त आफ्नो ठाउँमा छ, अलिकति लक फ्याक्टर पनि हुन्छ, तर त्यो भनेर हार्डवर्क गर्न चाहिँ नछोड्नु, आफूले सोचेकोमा आफ्नो 100% दिन चाहिँ नछोड्नु, आफ्नो चाहिँ 100% दिने हो। रिजल्ट जे हुन्छ अब त्यो त कसैले कसैको हातमा हुँदैन होइन, रिजल्ट त आफूले लाउने भनेको इफोर्ट हो, त्यही हो। अनि दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो प्लेटफर्म दिनुभएकोमा, आफ्नो केही कुरा राख्ने ठाउँ दिनुभएकोमा।